नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। एसीसी प्रिमियर कपमा ओमानविरुद्ध नेपालको शानदार जीत। ओमान 84 रनले पराजित। नेपालका पूर्व कप्तान सन्दीपले बनाए नयाँ रेकर्ड। वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि मध्यरातबाट मौन अवधि सुरु। प्रचार प्रसार गर्न नपाइने, उल्लङ्घन गरे उम्मेदवारी रद्दसम्मको कारबाही। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। संसदीय समिति गठनको बारेमा छलफल, सहमति भने भएन। अर्थतन्त्र सुधारका लागि तत्काल विशेष योजना ल्याउन निजी क्षेत्रको ध्यानाकर्षण, सरोकारवालासँग छलफल र समन्वय गरिरहेको गृहमन्त्री श्रेष्ठको जवाफ। र एसीसी प्रिमियर कप अन्तर्गत मूलपानीमा भएको खेलमा हङकङ विजयी, युएई 67 रनले पराजित। जितसँगै हङकङ समूह बी को शीर्षमा। ग्लोबल न्युज अब विस्तारमा। एसीसी प्रिमियर कप क्रिकेटमा नेपालले दोस्रो खेलमा पनि शानदार जीत निकालेको छ। समूह चरणको दोस्रो खेलमा नेपालले ओमानलाई 84 रनले पराजित गरेको हो। एक दिवसीय मान्यता प्राप्त खेलमा ओमानलाई हराउँदै नेपालले रेकर्डको वर्षा बनाएको छ।
काठमाडौँमा जारी एसीसी प्रिमियर कपमा नेपालले ओमानलाई 84 रनले पराजित गरेको छ। किर्तिपुरमा भएको खेलमा नेपालले दिएको 311 रनको विशाल लक्ष्य ओमानले पछ्याउन सकेन। लक्ष्य पछ्याउने क्रममा ओमानले 226 रन मात्र बनाउन सक्यो। 46.3 ओभरमा 9 विकेट गुमाएर ओमानले 226 रन मात्र बनाएको हो। खेल सकिन 3.5 ओभरको खेल बाँकी थियो। जितका लागि ओमानले 21 बलमा 85 रन बनाउनु पर्ने थियो। ओमानको हातमा एक विकेट बाँकी थियो, तर ओमानका अकिब इलियास ब्याटिङ गर्न नआएपछि नेपाल 84 रनले विजयी भएको हो। क्रिकेटको नियम अनुसार अकिब इलियास रिटायर्ड आउट भए। ओमानका लागि मोहम्मद नदिमले सर्वाधिक 65 रन बनाए। सन्दीप गौडले 46 रन बनाए। कश्यप प्रजापतिले 25 रन र आयान खानले 29 रन बनाए। बलिङमा नेपालका लागि सन्दीप लामिछाने र करण केसीले 3-3 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित राजवंशीले 1 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 310 रनको विशाल योगफल बनायो। नेपालका लागि कुशल मल्लले 108 रनको शानदार इनिङ खेले। उनले नेपालका लागि सबैभन्दा छिटो शतक बनाउने क्रममा 59 बलमा 100 रन बनाएका हुन्। त्यस क्रममा उनको ब्याटबाट 10 छक्का र 9 चौका प्रहार भए। नेपालका लागि सोमपाल कामीले पनि करियरकै उत्कृष्ट प्रदर्शन गरे। उनले 48 बलमा अभिजित 63 रन बनाए। त्यस क्रममा उनले 9 चौका हाने। नेपालका लागि करण केसीले 15 बलमा अभिजित 29 रन बनाए। उनले 2 चौका र 1 छक्का हाने। नेपालका लागि भीम सार्कीले 33, आरिफ शेखले 29 र रोहित पौडेलले 23 रन बनाए। ब्याटिङमा नेपालको राम्रो सुरुवात हुन सकेन। पहिलो 2 विकेट 0 रनमै गुमाएको नेपालका लागि ओपनर कुशल भुर्तेल र आसिफ शेख 0 रनमै आउट भए। दिपेन्द्र सिंह ऐरीले 7 र सन्दीप लामिछानेले 8 रन बनाए। एसीसी प्रिमियर कपमा नेपालको यो दोस्रो जित हो। पहिलो खेलमा नेपालले मलेसियालाई 6 विकेटले हराएको थियो। नेपालले अब प्रिमियर कपमा 11 गते मूलपानीमा साउदी अरेबियासँग खेल्नेछ। त्यसपछि 14 गते किर्तिपुरमा कतारसँग खेल्नेछ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक छिटो 100 विकेट लिने बलरको कीर्तिमान बनाएका छन्। एसीसी प्रिमियर कपमा ओमान विरुद्धको खेलमा आदिल शफीकलाई आउट गर्दै सन्दीपले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा इतिहासकै दुर्लभ कीर्तिमान बनाएका हुन्। 42 खेलमा 100 विकेट पूरा गरेका सन्दीप अफगानिस्तानका राशिद खानको रेकर्ड तोड्दै एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक छिटो 100 विकेट लिने खेलाडी बनेका हुन्।
के कसैले सोचेका थिए होलान् नेपाली क्रिकेटका स्टार खेलाडी सन्दीप लामिछाने पुनः क्रिकेटको मैदानमा आउनेछन् र उत्कृष्ट प्रदर्शन गरेर सबैको मन जित्नेछन्?
सुन्दा एका देशको कथा जस्तो लाग्न सक्छ। नेपाली क्रिकेटका सबैभन्दा ठूला स्टार सन्दीप लामिछानेले आफ्नो क्रिकेट करियरमा काल रात्रि बिर्सिँदै विश्व क्रिकेटमा दुर्लभ कीर्तिमान बनाएका छन्। एसीसी प्रिमियर कपमा ओमान विरुद्धको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै सन्दीपले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने बलरको विश्व कीर्तिमान बनाएका छन्। विश्व क्रिकेटमा राज गरिरहेका देशका बलरहरूले बनाउन नसकेको विश्व कीर्तिमान विश्व क्रिकेटमा भर्खर नाम बनाउँदै गरेको देश नेपालका ग्लोबल स्टार सन्दीपले आफ्नो नाममा दर्ज गरेका हुन्। यसअघि विश्व क्रिकेटमा सबैभन्दा छिटो ओडिआई 100 रन पुर्याएको विश्व कीर्तिमान अफगानिस्तानका राशिद खानको नाममा थियो। उनले 44 खेलमा 100 विकेट लिँदै विश्व कीर्तिमान बनाएका थिए। उनले सन् 2018मा 44 खेलमा 100 विकेट लिँदै सन् 2016मा 52 खेलमा 100 विकेट लिएका अस्ट्रेलियाका मिचेल स्टार्कको रेकर्ड तोडेका थिए। तर शेर पे सवा शेर भारी भने जस्तै राशिदको कीर्तिमान 5 वर्ष पनि टिक्न सकेन। सन्दीपले राशिदको भन्दा 2 खेल कम खेल्दै 42 खेलमै 100 विकेटको विश्व कीर्तिमान आफ्नो नाममा दर्ज गरेका हुन्। सन्दीपले ओमान विरुद्धको खेलमा अदिल शफीकलाई आउट गरेर विश्व कीर्तिमान बनाएपछि मैदानलाई चुमेको दृश्यले सम्पूर्ण क्रिकेट समर्थकलाई भावुक बनाएको छ। सन्दीपले सबैभन्दा छिटो 100 विकेट लिने बलरको कीर्तिमान आफ्नो नाममा दर्ज गरेपछि पूर्व कप्तान पारस खड्काले बधाई दिएका छन्। सन्दीपले विश्व कीर्तिमान बनाएको फोटो फेसबुकमा सेयर गर्दै पारसले समर्थकसँग खुसी साटेका छन्। नेपाल क्रिकेट संघ क्यानले समेत सन्दीपको तस्बिर फेसबुकमा सेयर गर्दै जादु एक झलक भनेर लेखेको छ। को हुन् सन्दीप लामिछाने? सन्दीप लामिछानेको जन्म विक्रम सम्वत 2057 साल साउन 18 गते बुधबार स्याङ्जाको टोलपोखरीको आरुचौरमा एक मध्यमवर्गीय परिवारमा भएको थियो। सन्दीपका बुवा चन्द्रनारायण लामिछाने भारतीय रेलवेमा कार्यरत रहेका बेला सन्दीपलाई भारत पढाउने निर्णय गरेका थिए। सन्दीपले बुवासँगै भारतमा बसेर कक्षा 4 सम्मको अध्ययन गरेका छन्, जुन समय उनले क्रिकेट खेलबारे बुझेका थिए। त्यसपछि नवलपरासी आएर क्रिकेट खेललाई निरन्तरता दिए। बुवा भारतीय रेलवे सेवामा काम गर्ने भएकाले बाल्यकाल भारतमा बिताएका उनले त्यहाँ आधारभूत क्रिकेट सिकेका थिए। पछि पढाइका लागि नेपाल फर्के। पश्चिम नेपालको नवलपरासीको रजहरमा दिदीको घरमा बसे र त्यहाँ क्रिकेट सिक्न मग्न भए। लामिछाने आफ्नो गाउँबाट 18 किलोमिटर टाढा रहेको चितवन क्रिकेट एकाडेमीमा दिनहुँ प्रशिक्षण गर्न जान्थे। उनलाई त्यस बेलामा प्रशिक्षक राजु खड्काले प्रशिक्षण दिएका थिए। प्रशिक्षक राजुले उनलाई 19 वर्षको राष्ट्रिय टोलीमा समावेश गर्ने प्रयास गरेको भए पनि सुरुमा उनी छनौटमा पर्न सकेनन्। त्यसै बेला नेपालका श्रीलङ्काली मूलका क्यानाडियाली प्रशिक्षक पुबुदु दशनायके नयाँ खेलाडीको खोजीमा थिए। ट्यालेन्ट हन्टको क्रममा चितवन एकाडेमीमा पुगेका प्रशिक्षक पुबुदु लामिछानेलाई देखेपछि तत्कालै प्रभावित भए र सिधै राष्ट्रिय टोलीको क्याम्पमा बोलाए। त्यहाँबाट उनको राष्ट्रिय टोलीको यात्रा सुरु भयो र उनले पछाडि फर्केर हेर्नु परेन। सन् 2016मा बङ्गलादेशमा भएको आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा डेब्यू गरेका सन्दीपको सिनियर टोलीबाट पहिलो खेल भने नामिबिया विरुद्ध थियो। आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नामिबिया विरुद्ध सन् 2016को सेप्टेम्बरमा उनले डेब्यू गरेका थिए। सन्दीपले फ्रेन्चाइज लिगहरू Indian Premier League IPL, Caribbean Premier League, Big Bash जस्ता अन्तर्राष्ट्रिय लिगहरू समेत खेलिसकेका छन्। सुरुमा बङ्गलादेश प्रिमियर लिग र पाकिस्तान सुपर लिगको अक्सनमा समावेश भए पनि नबिकेका लामिछाने 19 वर्ष मुनिको विश्वकप क्रिकेटमा आयरल्यान्ड विरुद्ध ह्याट्रिक गर्न सफल भएका थिए। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
रुस नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन तयार भएको छ। रुस भ्रमणमा रहेको राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हासँगको भेटवार्तामा रुसी उपप्रधानमन्त्री दिमित्रीले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका हुन्। रुस युक्रेन युद्ध चलिरहेका बेला नेपालले संयुक्त राष्ट्रसंघमा युक्रेनको पक्षमा मतदान गरेको थियो, तर रुसले भने नेपाललाई पूर्वाधार निर्माणमा समेत सहयोग गर्ने वचन दिएको छ।
नेपालमा लामो समयदेखि मलको अभाव झेलिरहेको अवस्थामा नेपालको पुरानो मित्र राष्ट्र रुसले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन सकारात्मक देखिएको छ। रुसको औपचारिक भ्रमणमा रहेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको भेटमा रुसका उपप्रधानमन्त्री दिमित्री चेर्निसेन्कोले नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन तयार रहेको जानकारी दिएका हुन्। रुसी उपप्रधानमन्त्री चेर्निसेन्कोले नेपाल सरकारले चाहेको अवस्थामा G2G मार्फत मल र गहुँ उपलब्ध गराउन तयार रहेको बताएका हुन्। त्यसका लागि नेपालले मन्त्री परिषदबाट निर्णय गरेर प्रक्रिया अगाडि बढाउन उनको आग्रह थियो। अध्यक्ष तिमल्सिना र उपप्रधानमन्त्री चेर्निसेन्को बीच भएको भेटमा नेपाल र रुस बीचको सिधा हवाई सेवा सुचारू गर्ने, रुसमा नेपाली विद्यार्थीको शिक्षाका लागि कोटा बढाउने, सबवे रेलमार्ग, मोटरवे र जलविद्युत आयोजनामा निर्माणका पूर्वाधार निर्माणमा सहयोग गर्ने विषयमा पनि छलफल भएको थियो। भेटवार्तामा नेपाललाई खाद्यान्न, रासायनिक मल, हेलिकप्टर र मोटरसाइकल उपलब्ध गराउने विषयमा छलफल भएको उपप्रधानमन्त्रीको कार्यालयलाई उद्धृत गर्दै रुसी समाचार एजेन्सी तासले जनाएको छ। भेटमा अध्यक्ष तिमल्सिनाले नेपालमा ऊर्जा, पर्यटन, व्यापार क्षेत्रमा लगानी अभिवृद्धि र यातायात क्षेत्रको पूर्वाधार विकासमा सहकार्य पर्याप्त सम्भावना रहेको बताएका छन्।
हामी नेपालमा पूर्व पश्चिम राजमार्ग भन्छौँ, त्यसको एउटा खण्ड सोभियत सङ्घले नै निर्माण गरेको थियो। त्यति मात्र होइन, औद्योगिक क्षेत्रमा उद्योगको विकासमा पनि अत्यन्तै महत्त्वपूर्ण योगदान सोभियत सङ्घको रहेको छ। खास गरी जनकपुर चुरोट कारखाना र अझ कृषिलाई आधुनिकीकरण गर्नको लागि कृषि औजार कारखाना र वीरगञ्ज चिनी कारखाना लगायतका यस्ता उद्योगहरू निर्माण गर्ने र नेपाललाई अत्यन्तै धेरै सहयोग गर्दै आएको कुराहरू यहाँ राख्न पाउँदा हामी र त्यस्तो सहयोग गर्ने राष्ट्रको पहिलो भ्रमण गर्न पाउँदा हामी गर्व महसुस गरेका छौँ।
यसअघि कोरोना महामारीका बेला समेत रुसले कोरोना विरुद्धको खोप दिन तयार देखिएको थियो। तर त्यस बेलामा नेपाल सरकारले रुससँग कोरोना विरुद्धको खोप किन्ने प्रक्रिया अघि बढाएन। त्यसो त रुस र नेपालबीच विक्रमसम्म 2013 साल साउन 5 गते दौत्य सम्बन्ध स्थापना भएको थियो। नेपालमा तत्कालीन रुसी राष्ट्रपति मार्शल बोरोसिलोभले सन् 1960मा नेपाल भ्रमण गरेका थिए। नेपालका तर्फबाट तत्कालीन राजा महेन्द्र र वीरेन्द्रले रुसको राजकीय भ्रमण गरेका थिए। सन् 2019को तथ्याङ्क अनुसार नेपालमा 10,000 बढी रुसी पर्यटकले नेपाल भ्रमण गरेका थिए। तर पछिल्लो समय रुस युक्रेन युद्धका बारेमा संयुक्त राष्ट्रसङ्घमा भएको मतदानमा भने युक्रेनको पक्षमा मतदान गरेको थियो। अहिले भने रुसले नेपालसँगको सम्बन्धलाई थप अघि बढाउन खोजेको संकेतका रूपमा सहयोगको प्रतिबद्धता व्यक्त गरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीबीच भेटवार्ता भएको हो। सो भेटको बारेमा सञ्चारकर्मीले राखेको जिज्ञासाको संक्षिप्तमा जवाफ दिँदै अध्यक्ष ओलीले समसामयिक विषयमा कुराकानी भएको बताउनुभयो।
अहिलेसम्म त्यस्तै त्यस्तै छ, विभिन्न समसामयिक विषयमा।
अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालसँगको भेटपछि एमाले संसदीय दलको कार्यालयमा आएर संसदीय दलका उपनेता सुभाष चन्द्र नेङवाङ र प्रमुख सचेतक पदम गिरी लगायतका नेताहरूसँग पनि छलफल भएको बताउनुभयो। प्रधानमन्त्री दाहाल र ओलीबीचको भेटवार्ताको बारेमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक गिरीले संसदीय समितिलाई छिटोभन्दा छिटो गठन गर्ने विषयमा दुई नेताहरूको बीचमा कुराकानी भएको जानकारी गराउनुभयो।
संयुक्त जुन समिति छ यसमा चाहिँ अब कसरी यो समस्यालाई हल गर्ने, छिटोभन्दा छिटो कसरी समितिहरू निर्माण गरेर काम अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल भयो। छलफल चाहिँ सघन ढङ्गले नै भयो, तर पनि निष्कर्ष चाहिँ केही भएको छैन।
दुई नेताहरूका बीचमा कुनै पनि समझदारी बन्न नसकेको स्पष्ट पार्नुभयो। सर्वोच्च अदालतले सिंहदरबार राष्ट्रपति कार्यालयको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई आदेश दिएको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको अदालतले आफ्नो आदेश प्राप्त गरेको मितिले 3 दिनभित्र फोहोर उठाउन अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। अधिवक्ता पदम बहादुर श्रेष्ठले गत सोमबार दिएको रिटमा पहिलो सुनवाई गर्दै उक्त अदालतले यस्तो आदेश दिएको हो। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूलाई असहयोग गरेको भन्दै सिंहदरबारभित्रको फोहोर नउठाउने निर्णय गरेका थिए। मेयरको उक्त निर्णय विरुद्ध अधिवक्ता पदम बहादुर श्रेष्ठले काठमाडौँ महानगरपालिका सहितलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो।
बारा 2, चितवन 2 र तनहुँ 1मा पर्सि 10 गते हुने उपचुनावका लागि मौन अवधि सुरु भएको छ। गैराती 12 बजेदेखि सुरु भएको मौन अवधि मतदान नसकिएसम्म कायम रहनेछ। यस अवधिमा चुनावी प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। मतदान केन्द्रको 300 मिटर वरपर राखिएको आफ्ना चुनाव चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाउनु पर्ने, एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र प्रचार प्रसार गर्न नहुने, अनलाइन छापा वा अरू कुनै पनि माध्यमबाट दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सन्देश, सूचना वा प्रचारका सामग्री पोस्ट वा सेयर गर्न नहुने आयोगको आचार संहितामा उल्लेख छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरेमा 1 लाख रुपैयाँ जरिवानादेखि उम्मेदवारी रद्दसम्मको कारबाही हुन सक्ने आयोगले जनाएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले कोदोको खानपिनकै कारण आफू म्याराथनमा दौडन सक्ने भएको बताएका छन्। उपचारका लागि विभिन्न देशमा पुगेका खनालले नेपाल नर्सिङ क्लबले आयोजना गरेको कार्यक्रममा यस्तो भनेका हुन्। नेपालको मध्य पहाडी क्षेत्रमा पाइने कोदो आफैमा पौष्टिक आहार भए पनि यसको बजारीकरण हुन नसक्दा मदिरा बनाउन मात्र प्रयोग हुँदै आएको छ।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले कोदोको सही प्रयोगले आफ्नो उच्च रक्तचाप र सुगर निर्मूल भएको बताएका छन्। नेपाल नर्सिङ क्लबको कार्यक्रममा खनालले सो कुरा बताएका हुन्। केही समयअघि स्वास्थ्य अवस्था बिग्रिएपछि खनाल उपचारका लागि भारत र चीन लगायतका देशमा पुगेका थिए, तर अहिले कोदोको सेवनपछि स्वास्थ्यमा सुधार आएको भन्दै म्याराथनमा जान सक्ने भएको बताएका छन्। धेरैजसो कोदो खेती नेपालको पहाडी जिल्लामा पाइने प्रमुख बाली हो। धान गहुँ पछिको बालीको रूपमा लिने गरिन्छ। स्वास्थ्यका लागि उत्तम मानिने कोदो खेती नेपालमा मदिरा बनाउन बढी प्रयोग हुँदै आएको छ। पूर्व प्रधानमन्त्री खनाल पोषण विज्ञको कुरालाई आधार मान्ने हो भने धेरै रोगको निराकरण कोदोबाट हुने देखिन्छ। यसै अनुसार खनालले यस्तो टिप्पणी गरेका हुन्।
मैले आफैले आजमाएको कुरा भन्ने हो भने यो प्रेसर र सुगर भएका रोगीहरूले साँच्चै नै कोदो अलिक बनाएर खान, त्यो खादर ओलीले भने जस्तै हिसाबले बनाएर खान सक्यो भने त्यो के अरे सुगर र प्रेसरबाट चाहिँ मान्छे मुक्त हुँदो रहेछ। म पनि अलिअलि प्रेसर थियो, अहिले मेरो केही पनि छैन। मेरो हेल्थ यो ट्रान्सप्लान्टेसन पछि पहिलेभन्दा धेरै बेटर छ, धेरै बेटर। म अहिले चाहिँ अब म्याराथनमा जाउँ भने पनि तयार भन्ने जस्तो अवस्था हुन्छ।
पोषणयुक्त बाली मानिने कोदोको प्रकारको विविधीकरण र बजारीकरणमा समस्या आएपछि कोदोको उत्पादनमा कमी आएको बेला बेलामा आउने तथ्याङ्कले देखाउँदै आएका छन्। यता नेपालको कृषि प्रणालीमा सुधार नैतिक चेतनाको लागि कुशल खानाको प्रयोग गर्नुपर्ने खनालले बताएका छन्।
त्यो कारणले त्यो खानपान भन्ने धेरै ठुलो कुरो हुँदो रहेछ। एकदमै कन्फिडेन्स, आत्मविश्वासयुक्त भएर जानुपर्छ। म यो काममा जो लागिरहेको छु म सफलतापूर्वक गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ नि त्यो हुनुपर्छ। पोलिटिसियनमा पनि त्यो भएन भने उसले पोलिटिक्सको ठिक ढङ्गले नेतृत्व गर्न सक्दैन। तेस्रो कुरा भनेको नैतिकताको कुरा। यदि पोलिटिसियन पनि करप्ट छ भने उसले गर्न सक्दैन। हेर्नुहोस्, गर्दै जाला अलिअलि, तर अन्त्यमा ऊ फस्छ, कुनै न कुनै खाडलमा खस्छ ऊ। नैतिकवान पोलिटिसियन मात्रै सधैँभरि आफ्नो उचाइमा बसिरहन सक्छ।
बिस्तारै हराउँदै गएको कोदो खेतीका लागि सरकारी तौरबाट नै यसको उत्पादनमा ध्यान दिन आवश्यक छ। कुनै समय थियो कोदोको ढिँडो र रोटी खानेलाई गरिबको उपमाका रूपमा दिइने गरिन्थ्यो, तर आजभोलि तारे होटलदेखि सहरी क्षेत्रका रेस्टुरेन्टको मुख्य मेनुमा नै परिकारका रूपमा कोदोको ढिँडो राख्ने गरिएको छ। पछिल्लो समय कोदोको परिकार खानेहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा रूपेश केसीका साथमा सूर्य भट्टराई, काठमाडौँ।
अब इकोनोमिक न्युज। मुलुकको आर्थिक क्षेत्र संकटोन्मुख छ। बैंकको चर्को ब्याजदरले कोरोना महामारीले थिलथिलो पारेको यो क्षेत्रलाई थप संकटतर्फ लगेको छ। निजी क्षेत्रले सरकारसँग लगातार ब्याजदर घटाउन दबाव दिँदै आएको छ भने राष्ट्र बैंक तथा सरकारी निकाय अवस्था नियन्त्रणभन्दा बाहिर नरहेको बताउँदै आइरहेको छ। उसको भाषामा आर्थिक क्षेत्र गम्भीर संकटमा गइरहेको छैन।
सरकारले लिएका नीतिहरूको कारण वर्तमान अवस्थामा उद्योगी व्यवसायीहरूले समस्या भोग्नु परेको आरोप निजी क्षेत्रले लगाएको छ। शुक्रबार काठमाडौँ कार्यक्रममा निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्षहरूले उद्योगी व्यवसायीहरूको मनोबल कमजोर भएको भन्दै सरकारले व्यवसायीहरूको आत्मविश्वास बनाउने नीति ल्याउनुपर्ने बताए। मुलुकको अर्थतन्त्रमा समस्या आएका तत्काल समाधान गरी साना तथा मझौला उद्योगलाई संरक्षण गर्न नीति ल्याउन आवश्यक रहेको उनीहरूको भनाइ छ। उनीहरूले बैंकको ब्याजदर एकल अङ्कमा ल्याएर भाका पुगेर पनि व्यवसायीहरूले तिर्न नसकेको कर्जाको म्यादलाई एक वर्षको लागि पुनः तालिकीकरण गर्न माग गरे। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले पछिल्लो समय उद्योगी व्यवसायीहरूले बैंकबाट ठूलो ऋण लिन सक्ने र ऋण लिए पनि तिर्न नसक्ने अवस्था नभएको भन्दै साना तथा मझौला उद्योगहरूलाई संरक्षण गर्ने सरकारले नीति ल्याउनु पर्ने बताएका छन्। उनले मुलुकको राजस्व पनि आयातमा निर्भर भएको भन्दै उद्योगहरूलाई उत्पादनमूलक बनाउन आवश्यक रहेकोमा सरकारको ध्यान आकर्षण गराए।
उद्यमी व्यवसायहरूले लोन लिन सक्ने अवस्था छैन, लोन लिएर तिर्न सक्ने अवस्था छैन र हामीसँग भएका उद्योग व्यवसायहरू स्पेसली साना मझौला उद्योगहरूलाई चाहिँ संरक्षण गर्ने नीति ल्याउनुपर्छ, किनकि अहिले आयातमुखी अर्थतन्त्र छ, निर्यात हाम्रा सङ्कुचित हुँदै गएका छन् र अर्थतन्त्र पनि तपाईँको आयातमा राजस्व भर परेको अवस्था छ। जबकि अब राजनीतिक स्थायित्व आइसकेपछि हाम्रा उद्योगहरूलाई संरक्षण गर्दै उत्पादनमूलक इकोनोमी बनाउन जरुरी छ।
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले आर्थिक संकटले घराशाही हुने अवस्थामा पुर्याएका उद्योग व्यवसायीहरूलाई सरकारले आत्मविश्वास बढाउने नीति ल्याउन आवश्यक रहेको बताए। सरकारले बैंकको ब्याजदर एकल अङ्कमा नल्याएसम्म अर्थतन्त्र तत्काल सुधार नहुने उपाध्यक्ष अग्रवालको दावी छ। विगतमा सरकारले बनाएका नीतिका कारण अहिले उद्योगी व्यवसायीहरूले समस्या भोग्नु परेको उनको आरोप छ।
गम्भीर आर्थिक शिथिलताले धराशायी हुने सङ्घारमा पुगेको यो हामी उद्यमी व्यवसायीहरूलाई व्यावसायिक आत्मविश्वास सुदृढ हुने नीतिको अहिले तत्कालको आवश्यकता हो। अहिलेको अवस्था के छ, जुन कारणले यो सङ्कुचनकारी नीति नेपाल राष्ट्र ब्याङ्कले लिएको थियो त्यसमा धेरै सुधार भइसकेको छ। अहिले हामी कहाँ विदेशी मुद्रा झन्डै 9.4 महिनाको वस्तु तथा सेवा छ। अर्थतन्त्र अविलम्ब सुधार गर्नलाई हामीले न्यून ब्याजदर, अघि हाम्रा साथीहरूले कुरा गरिसकेका थिए, एकल ब्याजदरमा नल्याइकन यो अर्थतन्त्र सुधार हुँदैन।
उपाध्यक्ष द्वयको कुरा सुनिसकेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठले भने मुलुकको अर्थतन्त्र गम्भीर संकटमा नभएको र सामान्य रहेको तर्क गर्न भ्याए। सरकारले अर्थतन्त्रमा देखा परेका तत्कालीन समस्या समाधान गर्न सम्पूर्ण ध्यान केन्द्रित रहेको र अर्थतन्त्रलाई चलायमान बनाउन निजी क्षेत्र तथा सम्बन्धित सबैसँग छलफल गरिरहेको बताए। अर्थतन्त्र सुधार गर्नका लागि प्रधानमन्त्री स्वयंले अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क र निजी क्षेत्रसँग छलफल गरिरहेको गृहमन्त्री श्रेष्ठको भनाइ छ।
अर्थतन्त्रलाई शिथिलताबाट मुक्त गरेर गतिशीलता लगेर चलायमान बनाएर तत्काल देखा परेका समस्याहरू समाधान गर्दै विकास र समृद्धिको यात्रालाई तीव्र बनाउनु र फड्कोको बिन्दुमा पुर्याउनु हो। त्यो दिशातिर नै हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनेछ। त्यसको निम्ति अहिले देखा परेका समस्याहरू कसरी समाधान गर्ने सरकारले गम्भीर छलफल बहस सुरुवात गरेको छ। सम्बन्धित सबै पक्षहरूसँग बसेर हामीले छलफलको प्रक्रिया सुरुवात गरेका छौँ।
हुन त राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले समस्याको जड बैंकको ब्याजदर मात्र नभएको भनेर पन्छिने गरेका छन्। पन्छिने र दोषारोपण गरेर समस्याबाट भाग्नुभन्दा समस्या समाधान गर्न सरकार, निजी क्षेत्र तथा सरोकारवाला निकायबीच समन्वय गरी अघि बढ्नु आवश्यक भइसकेको छ।
नयाँ वर्ष 2080 सालको पहिलो सातामा नेप्से परिसूचकमा गिरावट आएको छ। गत साता 67.68 अङ्कले बढेर 1934.47 बिन्दुमा पुगेको नेप्से यो साता 30.07 अङ्कले गिरावट आएको छ। गत साता 1934।
47 बिन्दुमा रहेको नेप्से 30.07 अङ्कले घटेर 1904.40 बिन्दुमा झरेको छ। पछिल्लो सातामा भएको 5 कारोबार मध्ये एक कारोबारका दिन बजार बढेको थियो भने बाँकी 4 कारोबारमा भने बजार घटेको छ। नयाँ वर्ष लागेसँगै बैंकको ब्याजदरको निक्षेपको ब्याज घटेसँगै बजारमा सुधार आउने अपेक्षा लगानीकर्ताको भए पनि बजार माथि जान सकेन। गत साता वाणिज्य बैंकले मुद्दती निक्षेपको ब्याजदर एकल अङ्कमा झारेसँगै नेप्से उच्च दरमा बढेको थियो। साताको पहिलो कारोबारको दिन वैशाख 3 गते आइतबार, सोमबार, मंगलबार र बिहिबार नेप्से परिसूचकमा गिरावट आएको थियो भने बुधबार सामान्य अङ्कले वृद्धि भएको थियो। विक्रमसम्म 2080 को पहिलो कारोबारको दिन नेप्से परिसूचक 2.80 अङ्कले घटेर 1931.68 बिन्दुमा झरेको थियो। उक्त दिन नेप्से घटेसँगै कारोबार रकम पनि घटेको थियो। आइतबार कारोबारमा आएको 265 कम्पनीको 30,56,000 किता सेयर 97,45,99,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। त्यस्तै साताको दोस्रो कारोबारको दिन सोमबार पनि नेप्से परिसूचक 23.64 अङ्कले घटेर 1908.04 बिन्दुमा झरेको थियो। नेप्से घटेसँगै यस दिन कारोबार रकम पनि घटेको थियो। सोमबार कारोबारमा आएका 267 कम्पनीको 31,29,000 किता सेयर 91,92,19,000मा कारोबार भएको थियो। त्यस्तै साताको तेस्रो कारोबारको दिन मंगलबार नेप्से परिसूचक 3.07 अङ्कले घटेर 1904.98 बिन्दुमा झरेको थियो। यस दिन नेप्से घटेसँगै बजार रकम पनि घटेको थियो। मंगलबार कारोबारमा आएको 266 कम्पनीको 29,70,000 किता सेयर 86,76,01,000 रुपियाँमा कारोबार भएको थियो। तर लगातार रूपमा घट्दै आएको नेप्से बुधबार भने 15.13 अङ्कले बढेर 1920.12 बिन्दुमा पुगेको थियो। बुधबार कारोबारमा आएका 273 कम्पनीको 25,69,000 किता सेयर 87,21,41,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक 15.73 अङ्कले घटेर 1904.40 बिन्दुमा झरेको छ। बिहिबार नेप्सेसँगै कारोबार रकम पनि 98 अर्ब रुपैयाँमा सीमित भएको थियो। बैंक तथा वित्तीय संस्थाले तेस्रो त्रैमासिक वित्तीय विवरण प्रकाशित गर्दा नाफा देखिँदा समेत पनि सेयर बजारमा खासै प्रभाव पर्न सकेन। अधिकांश बैंकहरूले नाफा बढेको वित्तीय विवरण सार्वजनिक गरेका छन्। यस साता नेप्सेको कुल बजार पुँजीकरण 1 खर्ब बढी रुपैयाँले घटेको छ। गत साता 1 खर्ब 9 अर्ब रुपैयाँले बढेर 28 खर्ब 13 अर्ब रुपैयाँ पुगेको कुल पुँजीकरण यो साता 1 खर्ब 31 अर्ब रुपैयाँले घटेर 27 खर्ब 74 अर्ब 78 करोड रुपैयाँमा सीमित भएको हो। अब इन्टरनेसनल न्युज। बेलायतका उपप्रधानमन्त्री डोमिनिक राबले उपप्रधानमन्त्री तथा न्यायमन्त्रीको पदबाट राजीनामा दिएका छन्। कर्मचारीले बेलायतका उपप्रधानमन्त्री डोमिनिक राबमाथि धम्कीको आरोप लगाएका थिए र यसबारे छानबिन भइरहेको थियो। यद्यपि राबले आरोपहरू अस्वीकार गर्दै आएका छन् र कर्मचारीसँग आफ्नो व्यवहार व्यावसायिक रहेको दावी गर्दै आएका छन्। उनले राजीनामा पत्रको प्रतिलिपि ट्विटरमा पोस्ट गरेका छन्। उनले राजीनामामा आफूले छानबिनको नतिजा स्वीकार गर्न बाध्य रहेको बताएका छन्। उनीमाथि छानबिन भइरहेको थियो। यसअघि विपक्षी दलले प्रधानमन्त्री ऋषि सुनकको उपप्रधानमन्त्रीको विषयमा निर्णय गर्न ढिलाइ गरेको आरोप लगाएका थिए। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले पेन्सनका लागि उमेर हद 62बाट बढाएर 64 वर्ष पुर्याइएको प्रस्तावमा हस्ताक्षर गरेसँगै विरोध प्रदर्शन चर्किएको छ। यसअघि यस्तो व्यवस्था प्रस्तावित भएपछि फ्रान्समा विरोध सुरु भएको थियो।
फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले पेन्सनका लागि उमेर हद 62बाट बढाएर 64 वर्ष पुर्याएको प्रस्तावमा हस्ताक्षर गरेसँगै फ्रान्समा विरोध प्रदर्शन चर्किएको छ। फ्रान्सको संवैधानिक परिषदले यस विषयमा जनमत सर्वेक्षण गर्न प्रतिपक्षको मागलाई अस्वीकार गर्दै यो परिवर्तनलाई अनुमोदन गरेको छ। परिषदको यो निर्णयपछि फ्रान्समा विरोध प्रदर्शन चर्किएको छ। आन्दोलनकारीहरूले धेरै ठाउँमा आगजनी गरेको बीबीसीले जनाएको छ। प्रदर्शनको क्रममा हिंसा भड्काएको आरोपमा 112 जना पक्राउ परेका छन्। फ्रान्सका ट्रेड युनियनहरूले सरकार विरोधी प्रदर्शन थप चर्काउन आह्वान गरेका छन्। राष्ट्रपति इमानुएल म्याक्रोले पेन्सन प्रणालीलाई ध्वस्त हुनबाट रोक्नका लागि सुधार गर्नु परेको तर्क गरेका छन्। गत मार्चमा सरकारले एक विशेष संवैधानिक अधिकार प्रयोग गरी यो परिवर्तन गरेको थियो, जसका लागि मतदान गरिएन। म्याक्रोले उक्त प्रस्तावमा हस्ताक्षर गरी कानुनमा परिवर्तन गरेका छन्। यसअघि पनि यो विषयलाई लिएर फ्रान्समा सरकारले ल्याएको नयाँ कानुनको विरुद्ध हडताल भएको थियो। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोको पेन्सन सुधार प्रस्तावलाई चुनौती दिन मजदुर युनियनहरूले आयोजना गरेको देशव्यापी हडतालका क्रममा प्रहरी र आन्दोलनकारी बीच झडप समेत भएको थियो। राजधानी पेरिस, बोर्दो, लियोन र मार्सेल लगायतका केही सहरमा आन्दोलनकर्मी र प्रहरी बीच झडप भएको थियो। पेरिसको ऐतिहासिक स्थल प्लास the ला रेपुब्लिक नजिकै केही प्रदर्शनकारीहरूले गाडी समेत जलाएका थिए। विरोध प्रदर्शनले उद्योग, यातायात, शिक्षा र स्वास्थ्य क्षेत्रमा गम्भीर प्रभाव परेको स्थानीय मिडियाहरूले उल्लेख गरेका थिए। बैंक, बीमा कम्पनी, मस्जिद, चर्च, यातायात लगायत प्रमुख क्षेत्रहरूको सुरक्षाका लागि सरकारले हजारौं संख्यामा सुरक्षाकर्मी परिचालन गरेको थियो। सरकारले सेवानिवृत्तिको उमेर 2 वर्ष बढाएर 64मा धकेल्ने प्रस्ताव अघि सारेपछि त्यसको विरोधमा मजदुर र अन्य कर्मचारी प्रतिपक्षी दलहरू उत्रिएका थिए। यसअघि सन् 1995मा पनि तत्कालीन राष्ट्रपति ज्याक सिराकले पेन्सन सुधार योजना अघि सार्दा मजदुर युनियनहरूको हडतालकै कारण सरकारले विधेयक फिर्ता लिन बाध्य भएको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। एसीसी प्रिमियर कपमा मुलपानीमा भएको खेलमा हङकङले युएईलाई डकवर्थ लेविस पद्धतिको आधारमा 67 रनले हराएको छ। लगातार दोस्रो जितसँगै हङकङले समूह बीमा समूह विजेता बन्दै सेमिफाइनल खेल्ने सम्भावना उच्च बनाएको हो। जितका लागि 264 रनको विशाल विजय लक्ष्य पछ्याएको युएईले 27 ओभरमा 6 विकेट गुमाउँदै 117 रन बनाउँदा खेल रोकिएको थियो, तर हावाहुरीको कारण खेल रोकिएपछि पुनः हुन सकेको थिएन। वर्षाका कारण खेल प्रभावित भएपछि डीएसएस पद्धति अनुसार हङकङ 67 रनले विजयी भएको थियो। युएईका लागि आर्विन लाक्राले नकआउट 52 र रमिज सहजादले 34 रन बनाए। हङकङका एशहान खानले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको हङकङले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 263 रन बनायो। हङकङका लागि एनसी रथले शतक बनाए। यस्तै किञ्चित शाहले 35 रन बनाए। युएईका आयन अफजलले 5 विकेट लिए। यो जितसँगै समूह बीमा रहेको हङकङ 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एसीसी प्रिमियर कपमा ओमान विरुद्ध नेपालको शानदार जीत। ओमान 84 रनले पराजित। नेपालका पूर्व कप्तान सन्दीपले बनाए नयाँ रेकर्ड। वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि मध्यरातबाट मौन अवधि सुरु। प्रचार प्रसार गर्न नपाइने, उल्लङ्घन गरे उम्मेदवारी रद्दसम्मको कारबाही। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, संसदीय समिति गठनका बारेमा छलफल, सहमति भने भएन। अर्थतन्त्र सुधारका लागि तत्काल विशेष योजना ल्याउन निजी क्षेत्रको ध्यानाकर्षण, सरोकारवालासँग छलफल र समन्वय गरिरहेको गृहमन्त्री श्रेष्ठको जवाफ। र एसीसी प्रिमियर कप अन्तर्गत मुलपानीमा भएको खेलमा हङकङ विजयी, युए 67 रनले पराजित। जितसँगै हङकङ समूह बीको शीर्ष स्थानमा। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।